र अहिले ट्रेनरको रूपमा काम गर्नु पाएको छु। म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु है। यत्रो धेरै पब्लिकहरूसँग रिलेसनमा आउनु पायो।
योपालि चाहिँ पहिल्यैदेखि अलर्ट भएर फर्म खुलेदेखि नै सबै कुरा गरेर चाहिँ we are here now. जब बालेन शाहजी आउनुभयो तबदेखि हामी एकदम पोजिटिभ वेमा नै हेरिरहेछौँ, कामहरू पनि त्यस्तै पोजिटिभ अनि सबैलाई फाइदा हुने नै भइरहेछ। We are very positive towards him.
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि हो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 सुरु गरेको छ।
अहिले चाहिँ हाम्रो 10वटा सेक्टर छ, जसमा चाहिँ 37वटा विधामा चाहिँ हामीले सिप सिकाउँदै र 37वटा विधामा
10वटा सेक्टर, 37वटा विधा, 37वटा चाहिँ सिप शिक्षण।
सिक्छन्। हजुर, 37वटा विषयमा सिक्छन्।
ओहो।
हामीले एग्रिकल्चरदेखि एआईसम्मको चाहिँ सिपहरू हामीले यहाँ सिप मेलाबाट प्रदान गर्छौँ।
यति बेला प्रदेश सांसद सुनिल केसी पनि काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिप मेला 2082 हेर्न टुँडिखेलमा आउनुभएको छ।
राम्रो गरिरहेको छ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुरा अरूले पनि सिक्दै बुझ्दै जान्दै गयो भने अगाडि बढ्छ। त्यसैले गर्दाखेरि अब स्टन्ट कसले भन्छ भनेर स्टन्टको पछाडि लाग्न थाल्यो भने काम गर्न सकिँदैन। यो एउटा स्टन्ट होइन, एउटा नमुना हो। रोजगारी आय वृद्धि काठमाडौँ समृद्धि सिप मेला 2082। मैले अघि तपाईँलाई भने योभन्दा अगाडि मात्र त फर्म यहाँ खुल्दाखेरि 15-16 हजारजनाभन्दा बढीले आएर फर्म फिलअप गर्नलाई आउनुभयो। त्यसमा 3000 3200ले सिक्नुभयो। अहिले पनि 2575 जनाले सिकिरहनु भएको छ, 3 सिफ्टमा सिकिरहनु भएको छ। भनेपछि समग्र गरेको कार्यलाई हामीले सम्मान गर्ने कि हामी स्टन्ट भन्दै हिँड्ने? उहाँहरूकै दाजुभाइहरू, उहाँहरूकै गाउँका, मैले यतिसम्म पनि थाहा पाएँ अघि तपाईँको बाहिर जिल्लाबाट आएर यहाँ भाडामा बसेर यहाँ सिपमुला कार्यक्रम सिकिरहनु भएको छ एक महिना।
हामीसँग हुनुहुन्छ देवेन्द्र केसी सर, नमस्कार।
हजुर नमस्कार।
यहाँ यति बेला टुँडिखेल निकै नै रमाइलो देख्यौँ हामीले।
हजुर,
हजुर, कसरी हुँदैछ यो सिप मेला 2082 यो पटक?
रोजगारी र आय वृद्धि काठमाडौँ समृद्धि अन्तर्गत चलेको यो सिप मेला 2082 हाम्रो दोस्रो संस्करण हो, जसमा हामीले 2081मा चाहिँ हामीले पहिलो संस्करण गऱ्यौँ सिप मेला 2081, र यो दोस्रो चरणमा आइपुग्दाखेरि चाहिँ हामी निकै उत्साहित छौँ। राम्रोसँग भइरहेको छ, नयाँ नयाँ विधाहरूमा चाहिँ उहाँहरू पार्टिसिपेन्टहरू आकर्षित नै भइरहेको अवस्था हो र अहिले एकदम उत्साहित छ, राम्रो भइरहेछ।
नयाँ विधाहरू भन्नाले गत वर्षभन्दा यो वर्ष अझ झनै नयाँ सिपहरू सिकाउनु भएको छ तपाईँहरूले।
डेफिनेटली पहिलोको वर्षभन्दा पक्कै पनि नयाँ छ होइन। पहिला वर्ष चाहिँ हामीले जुन तरिकाको ट्रेडहरू राखेको थियो, पक्कै पनि यो समयअनुसार त्यो ट्रेडहरू चेन्ज हुन्छ, इन्डस्ट्रीको डिमान्डहरू चेन्ज हुन्छ।
हजुर। ओहो।
त्यो चेन्जेस डिमान्ड बेसको आधारले इन्डस्ट्रीले जस्तो डिमान्ड गरेछ त्यही डिमान्डको आधारले हामीले नयाँ ट्रेडहरू डिफाइन गरेको छौँ।
गत वर्ष निकै चर्चा थियो सर सिप मेला 2081 को, यो पटक भने अलिकति चर्चा कम भयो।
हजुर, चर्चा कम भएको भन्दा नि हामी अलिकति सिस्टममा गएको हो कि जस्तो हामीलाई फिल भएको छ होइन। किन
यसपालिको जुन सिस्टम चाहिँ के छ त्यो भनिदिनुहोस् न।
पहिला हामीले चाहिँ हामी अनलाइन भन्दा पनि हामी फिजिकल्ली पनि हामीले त्यो ट्रेडहरू के अरे हामीले एप्लिकेसनहरू रिसिभ गऱ्यौँ होइन।
ओहो।
जसले गर्दा सबैजना एकैचोटि भनौँ न, पहिलो दिन त हाम्रो पहिलो 2081लाई हेर्दाखेरि, सिप मेला 2081लाई हेर्दाखेरि चाहिँ लगभग 15,000 त एकै दिन आउनुहुन्थ्यो होला होइन।
हजुर हजुर।
आएर फर्म भर्ने कुराहरू ती हडल्सहरू थुप्रै थियो, त्यसलाई हामीले कन्ट्रोल गरेर चाहिँ अहिले 2082मा हामी अनलाइन सिस्टम गरेको छौँ। उहाँहरू यहाँ आएर फर्म भरिराख्नु पर्दैन, कागजी फर्म भर्नु पर्दैन।
हजुर।
हामीले अनलाइन सिस्टम बनाएको छौँ, अनलाइनै फर्म भर्नुहुन्छ, हामीले त्यसबाट सिलेक्ट गर्छौँ र सिलेक्टेडहरूलाई मात्रै बोलाएको हुनाले त्यो कुराहरू आएको हुन्छ।
ए, यो पटकको सिस्टम अलिकति एडभान्स छ उसो भए।
हजुर हो।
जस्तै कति हजार जति सहभागी भए आजको दिनसम्म?
सहभागीको हेर्दाखेरि त एप्लिकेन्ट हेर्दाखेरि 14,000 प्लसको हामीसँग एप्लिकेन्ट छ होइन, प्लसको अनलाइन।
14,000 प्लस। ओहो
अब कति कुराहरू त के हुँदो रहेछ भने कसैले फर्म भर्न गाह्रो भएको होला होइन, त्यो कुरामा नयाँ कुराहरू अवेर नभएर पनि कतिले फर्म भर्न पाउनु भएको छैन भन्ने गुनासो फोन मार्फत मलाई आइरहेको छ होइन।
ओहो हो। आहा।
हामीले उहाँलाई सहजीकरण त गरेका थियौँ, तर त्यसमध्येबाट हामी हाम्रो सेलेक्सन क्राइटेरियाको आधारमा हामीले 3,000लाई हामीले सेलेक्ट गरेका थियौँ होइन।
ओहो।
जसमध्ये उहाँलाई सेलेक्ट गरेर चाहिँ अहिले चाहिँ 2,547 जनाको इनरोलमेन्ट चाहिँ अहिले सिप मेलामा भइरहेको छ।
यो के लट लट गरेर अथवा यसलाई के छ सिफ्ट गरेर गर्दै हुनुहुन्छ एकपटक?
हाम्रो चाहिँ 3 सिफ्टमा कार्यक्रम छ होइन, बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म, र प्रत्येक ट्रेडमा चाहिँ हामीले 100 आवर्सको कोर्स छ, 100 घन्टा हामी सिकाउँछौँ एक महिनासम्म।
आहा आहा। कति हजारलाई सिप सिकाउँदै हुनुहुन्छ?
हाम्रो टोटल हाम्रो उद्देश्य चाहिँ रोजगार र आयवृद्धि काठमाडौँको समृद्धि कुरा गर्दाखेरि चाहिँ हाम्रो 3 वर्षमा चाहिँ 15,000लाई तालिम दिने हो र 5,000 मिनिमम 5,000लाई रोजगार दिने उद्देश्य हो। र यसै अन्तर्गत अहिले चाहिँ हामी 2,500को हाराहारीमा हामी यहाँबाट तालिम दिन्छौँ र इम्प्लोइमेन्टसँग जोड्ने काम गर्छौँ।
ओहो।
जस्तै यति बेला यो सिप मेलामा काठमाडौँ महानगरवासी मात्रै छन् कि देशभरिका नागरिक छन्?
फर्स्टमा प्रायोरिटी चाहिँ हामीले काठमाडौँवासीलाई नै दिन्छौँ र त्यसमा पनि अरू अझ भन्दाखेरि हाम्रो योभन्दा अगाडिको डाटा हेर्दाखेरि 68,866 जनाको इनरोलमेन्ट थियो, जसमा चाहिँ सीमितले मात्रै सिप मेलामा सहभागी हुन पाउनुभएको थियो।
ओहो ओहो
त्यो भएर अहिले पनि उहाँहरूलाई एक्सेस दिएका छौँ।
ओहो।
अहिले पनि उहाँहरूलाई इन्क्लुड गर्दाखेरि हाम्रो नम्बरिङको आधारले पनि उहाँलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेर हामीले राखेका छौँ एउटा कुरा। अनि त्यसमा चाहिँ अर्को भनेको चाहिँ हामी काठमाडौँवासीलाई दिन्छौँ र बागमती प्रदेश हुँदै इन्टायर नेपालको सबैजनाहरूले चाहिँ इनरोलमेन्ट हुन पाउनुहुन्छ।
यो पटक सिप मेला 2082 मा काठमाडौँ महानगरपालिकाले कतिवटा सिप सिकाउँदैछ?
2082मा
हजुर, अहिले
अहिले चाहिँ हाम्रो 10वटा सेक्टर छ, जसमा चाहिँ 37वटा विधामा चाहिँ हामीले सिप सिकाउँदै र 37वटा विधामा
10वटा सेक्टर, 37वटा विधा, 37वटा चाहिँ सिप सिक्छन्।
सिक्छन्। हजुर, 37वटा विषयमा सिक्छन्।
ओहो, आहा,
हामीले एग्रिकल्चरदेखि एआईसम्मको चाहिँ सिपहरू हामीले यहाँ यो सिप मेलाबाट प्रदान गर्छौँ।
माटोसँग खेल्नेदेखि आविष्कार चमत्कारका कुराहरू पनि सिकाउँदै हुनुहुन्छ।
एआईसम्म चाहिँ हामीले गराउँछौँ।
ए हजुर, अलि त्यसै मध्येका अलि चासो देखाइएको यहाँ आउने भनौँ न दाजुभाइहरूले अथवा नागरिकहरूले चासो देखाएको विषय चाहिँ के छ यहाँ?
हजुर, विषय त IT सेक्टरमा बढी छ। जस्तो अब हाम्रो अहिले एआई भयो होइन, अब नयाँ ट्रेड भनेको स्टक मार्केट छ, बारिस्ता त पहिलेदेखि नै ट्रेन्डमै छ भनौँ न, बारिस्तामा धेरै नै हुनुहुन्छ भनेपछि यी सेक्टरहरूमा सर्भिस सेक्टरमा पनि बढी नै छ।
ए हजुर, अह अह अह
जस हामीले हेरेको जुन 37वटा सेक्टर जुन मार्केटले डिमान्ड गरेको, इन्डस्ट्रीले डिमान्ड गरेको सेक्टरहरू हामीले ल्याएका छौँ, जसले भोलि अन the job training र रोजगारीको लागि प्रत्यक्ष सहजीकरण गर्छ।
हजुर,
त्यो भएको हुनाले सबै सेक्टरमा छ, तर कन्स्ट्रक्सन सेक्टरको चाहिँ मेसन र कार्पेन्ट्रीमा चाहिँ अलिकति इनरोलमेन्ट कम देखेको छ।
ओहो, हजुर हजुर। भनेपछि यो सिप मेला 2082 काठमाडौँ महानगरले गरिरहेको छ तामझामका साथ। अब यो सिप सिकाउने मात्रै काम हुन्छ कि यसले फेरि रोजगारी पनि दिन्छ भन्ने धेरै जनताहरूको चासोको विषय बनेको छ।
हजुर,
रोजगारीको लागि कसरी सहकार्य गरिरहनु भएको छ?
हामीले त पहिला सुरुमा यो ट्रेडहरू डिफाइन गर्दा पनि हामीले इन्डस्ट्रीसँगै जोड गरेर गरेको, इन्डस्ट्रीमा हामी गयौँ, इन्डस्ट्रीसँग चाहिँ बुझ्यौँ उहाँहरूलाई कस्तो खालको ह्युमन रिसोर्सहरू आवश्यकता छ त भनेर हामीले चाहिँ रिसर्च गऱ्यौँ।
ओहो, हजुर हजुर, ओहो, आहा आहा,
त्यसको आधारमा हामीले ट्रेड डिफाइन गऱ्यौँ र उहाँसँग जस्तो इन्डस्ट्रीहरूसँग हामीले प्रतिबद्धता पत्र पनि माग्यौँ, तपाईँहरूलाई कस्तो खालको मान्छे चाहिएछ, कतिजना मान्छे चाहियो भनेर हामीले सर्वे पनि गऱ्यौँ।
ओहो ओहो, हजुर,
त्यो आधारले हामीलाई हेर्दाखेरि 1200 भन्दा प्लसको सङ्ख्यामा चाहिँ उहाँहरूलाई आबद्धता पत्र हामीले प्रतिबद्धता पत्र हामीले पाइसकेका छौँ।
चाहियो। ए हजुर, उहाँहरूलाई त्यो कर्मचारी चाहिसकेको छ, त्यो तपाईँहरूले सम्झौतै गरिसक्नु भएको छ।
हजुर, हामीले प्रतिबद्धता पत्र प्राप्त गरिसकेका छौँ।
अब यहाँ सिप सिक्नुहुने सम्पूर्ण नागरिकलाई सँगै देशवासीलाई तपाईँको सल्लाह सुझाव के छ?
सिप भनेको चाहिँ एउटा यो महत्त्वपूर्ण कुरा हो, जसले गर्दाखेरि चाहिँ हामीले बेरोजगार भएर बस्नु पर्दैन र सिप हासिल गरेपछि जुनसुकै ठाउँमा गएर पनि हामीले जीविकोपार्जन आफ्नो गर्न सक्छौँ। Skill is एक अलवेज इम्पोर्टेन्ट फर अस होइन, त्यो भन्न चाहन्छु। स्किल सबैले सिक्नुहोस्। हामी काठमाडौँ महानगरपालिकाले जुन इनिसिएटिभ लिएको छ त्यो हाम्रो समुदायमा चाहिँ सिप सिकेर चाहिँ सिपसँगै उहाँहरूले रोजगारी प्राप्त गर्नुहुन्छ र उहाँहरूको आर्थिक उपार्जन होस् भन्ने हेतुले हामीले सुरु गरेको कार्यक्रम हो।
ओहो,
त्यो भएर सबैलाई एक्सेस छ।
आहा
हामी 15 जनालाई तालिम दिन्छौँ र रोजगारीमा सबैजनालाई हामीले इन्क्लुड गर्ने हाम्रो सोच छ।
आहा आहा,
अहिले त्यो भएर हामी इन्डस्ट्रीसँग हामीले सहकार्य गरेका छौँ, भेटघाट बढाएका छौँ। यसमा पनि हेर्दाखेरि हामीले इन्डस्ट्री मिटअपहरू गर्ने हाम्रो प्लान छ, यस पर प्लान है। र त्यो भएको हुनाले सबैजनाले सिप सिक्नुहोस्। यदि त्यो केही गुनासाहरू अथवा चाहिँ सिप सिक्नको लागि कुनै कुराहरू छ भने, इन्फर्मेसन छ भने हामीसँग आएर चाहिँ यस्तो किसिमको छ, हामी कसरी जाने भन्ने कुरा चाहिँ हामीसँग राय सल्लाह लिन सक्नुहुन्छ।
आहा आहा।
हामी सबैलाई ओपन गर्छौँ भन्न चाहन्छु।
जस्तै गत वर्ष जस्तो 15 दिनको समय थियो होइन, एउटा तालिमको समय चाहिँ, यो वर्ष के छ समय अवधि कति छ सिप सिक्ने नागरिकको समय चाहिँ?
ए ओके, हाम्रो टोटलमा एक महिना हो होइन, एक महिनाको समय छ उहाँलाई।
आहा
25 डेजमा चाहिँ हामीले 100 घन्टाको तालिम हुन्छ, दिनको 4 घन्टाको दरले उहाँहरूको तालिम हुन्छ।
आहा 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 आहा,
र हामीले यो सँगसँगै अन्टरप्रेनरसिप डेभलपमेन्ट र करियर गाइडेन्स सम्बन्धी तालिमहरू पनि हामीले दियौँ। र बिचमा पनि अब अहिले पनि नयाँ जो तालिमभन्दा बाहिरको कोही पनि हुनुहुन्छ भने हामीले यहाँ आएर बुझ्न सक्नुहुन्छ, करियर गाइडेन्सका क्लासहरू लिन सक्नुहुन्छ एउटा कुरा।
ओहो, ए हजुर, आहा
अर्को कुरा भन्दाखेरि चाहिँ अब अर्को नयाँ कुरा चाहिँ हाम्रो चाँगुनारायण फाउन्डेसनसँग चाहिँ हाम्रो एउटा सहकार्य भएको छ, जसले गर्दाखेरि भोलि अन the जब ट्रेनिङमा जानुभएको बेलामा चाहिँ हामीले मिनिमम पनि 18,000 चाहिँ उहाँहरूलाई इन्स्योर गरेर अन the जब ट्रेनिङमा हामी पठाउनेछौँ।
आहा, यहाँबाट?
हजुर।
ओहो, कस्तो गजबको कार्य सुरु गर्नुभएको छ।
धेरै धन्यवाद।
सिप मेलामा आउनु भएको छ, कस्तो पाउनुभयो?
हजुर,
धेरै समयपछि आउनुभयो,
भनेको भन्दा राम्रो, उत्कृष्ट र यो चिजबाट ती अरू स्थानीय तहहरूदेखि लिएर ले पनि सिक्नुपर्छ भन्ने चाहिँ मलाई त्यहाँभित्र भान भयो। सिक्नेहरूले पनि गजब साथ सिकिरहनु भएको रहेछ, इमान्दारितापूर्वक सिकिरहनु भएको रहेछ, एकदम इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। र सुरुको कार्यकाल यो दोस्रो फेज भयो, योभन्दा अगाडि पनि हुँदाखेरि झन्डै तपाईँको ती एराउन्ड 3000ले सिक्न पर्ने ठाउँमा झन्डै 16-17 हजारभन्दा बढ्ताजनाले त्यो फर्म फिलअप गर्नुभएको रहेछ। भनेपछि मान्छे कति इन्ट्रेस्टेड हुनुहुन्छ, कति सिक्न चाहनु हुँदो रहेछ, ठाउँ पाएपछि कतिको लाग्नु हुँदो रहेछ भन्ने कुरा देखायो। त्यसको लागि ती मेयर साहब, काठमाडौँ महानगरपालिका टिमलाई ती तपाईँहरूको यो लोकप्रिय मिडियाबाट सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
केक पनि चाख्नुभयो होइन, जसले अहिले सिप सिकिराख्नु भएको छ उहाँले बनाउनु भएको विभिन्न खानेकुराहरू, कफी पनि चाख्नुभयो
चाखे बर्थडेको लागि केकै उहाँहरूसँग सहकार्य गर्नुपर्ने जस्तो भयो।
है। भनेपछि सिप सिकेपछि त देशमै अवसर छ त मान्यज्यू, अहिले युवाहरू
हो नि, यो त सबैभन्दा ठुलो कुरा हो। अहिले जुन देशमा युवा बस्न चाहँदैन, घर परिवारसँग एससी +2 गरेपछि सरसल्लाह गरेर विदेश जान चाहन्छ, उहाँहरूको लागि त धेरै ठुलो प्लेटफर्म हो यो। कमसेकम हाम्रै देशमा गरियो भने, हाम्रै देशमा सिकियो भने एउटा कुरा भयो र हरेक कुराहरू त्यो उपयोगी छ। मान्छेले सिक्दैमा त कुनै कुरा पनि सानो हुँदैन। तपाईँले जति कुरा जे कुरा जान्नुहुन्छ त्यो ती सबैको लागि फाइदा हो नि त, समग्र देशको लागि फाइदा हो, आफ्नो परिवारको लागि फाइदा हो, आफ्नो लागि फाइदा हो। भनेपछि ती सिक्ने कुरामा सिक्दैमा सानो कहिले पनि हुँदैन। र त्यो अपर्च्युनिटी, त्यो ठाउँ जुन महानगरपालिकाले दियो र हेर्नुहोस् त युवाहरू कतिजना होइन, दाजुभाइ दिदीबहिनीहरू जो ती इन्ट्रेस्टेड भएर सिकिरहनु भएको छ, त्यसबाट केही कुराको ज्ञान लिइरहनु भएको छ, हाम्रै देशमा हामी केही गर्छौँ भनेर भनिरहनु भएको छ, त्यो त समग्र देशको लागि फाइदा हो नि। र मैले अघि भने यो कुरा ती अरू स्थानीय त अरू ठाउँहरूले पनि सिक्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यान्वयन गरेर अगाडि बढाइहाल्नुपर्छ।
भनेपछि अहिले जसरी काठमाडौँ महानगरपालिकाले अगाडि बढिरहेको छ, अब तपाईँ पनि बागमती प्रदेशको माननीय हुनुहुन्छ, के छ प्रदेश सरकारले पनि यहाँबाट केही सिक्ने हो कि अब केही कार्यक्रमहरू मान्य सुनिल केसीले पनि ल्याउँछ कि युवाहरूको लागि?
सिक्न होइन, सिपमूलक कार्यक्रम त मैले आफूले पनि हाल्न पर्ने ठाउँमा, भन्न पर्ने ठाउँमा, गर्न पर्ने ठाउँमा त राखिरहेको हुन्छु, भनिरहेको हुन्छु र गराइरहेको पनि हुन्छु। समग्रमा एउटा कुरा के हो भने यो देश हाम्रो, यो देश विकास भयो भने हामी आफ्नो, तपाईँ लगायत हामी सबैको सान बढ्छ। त्यो हिसाबले गर्दाखेरि ती सबैजनाले आफ्नो ठाउँबाट इमान्दारितापूर्वक लाग्यो भने देश बनाउनको लागि गाह्रो हुँदैन। यहाँ त इमान्दारितापूर्वक नलागेका कारणले गर्दाखेरि आज देशको अवस्था यो भएको हो नि त। अब हामीले राम्रा कुराहरू चाहिँ काठमाडौँ महानगरपालिकाबाट सिक्ने कि नसिक्ने, यस्तै कार्यक्रमहरू चाहिँ हामीले अरू ठाउँमा चलाउने कि नचलाउने, हामीले ती हाम्रा जनताहरूलाई ती सिपमूलक कार्यक्रममा जोड्ने कि नजोड्ने भन्ने कुरा ती सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि हामी पहिला ती इमान्दार हुनु पर्यो, इमान्दारितापूर्वक लाग्नु पर्यो। हामी साँच्चीकै देश र जनताको लागि गर्न आएका हौँ भनेर सोचिसकेपछि त्यो मान्छेले गर्यो भने रिजल्ट निक्ल्यो होइन। अब राजनीति भनेको अकुत सम्पत्ति कमाउने ठाउँ हो, पैसा कमाउने ठाउँ हो, परिवारको लागि मात्र हो अथवा आसेपासेको लागि मात्र हो भनेर सोच्यो भने त त्यसले परिणाम कहिले पनि दिँदैन। त्यसैले गर्दाखेरि चाहिँ हामी देश र जनताको लागि काम गर्नु पऱ्यो भनेर म आफै पनि फिल्डमा खटिरहेको हुन्छु, लागिरहेको हुन्छु। काठमाडौँ महानगरपालिकासँग त हरेक कार्यहरूमा, हरेक सामाजिक काममा आफै फ्रन्टलाइनमा उभिएर जोडिरहेको हुन्छु भनेपछि त म कति इन्ट्रेस्टेड छु भनेर त मैले बोल्नुभन्दा पनि हामी त्यो गरेर देखाउनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढेको भएर काठमाडौँ महानगरपालिकासँग अब हरेक सामाजिक काममा पनि भनिरहेको हुन्छु, लागिरहेको हुन्छु, पुगिरहेको हुन्छु। यो कुराको अभाव छ भनेर हरेक जनताहरूमाथि समस्या पर्दाखेरि सम्बन्धित निकायहरू विभिन्न ठाउँमा पनि पुगिरहेको हुन्छु भनेपछि हामी धेरै नै इन्ट्रेस्टेड छौँ। यस्तो कुरा सिक्दैमा र सिकाउँदैमा त्यसले एउटा समग्र देशलाई फाइदा हुने भएको भएर यस्तो कुरा चाहिँ सबैले सिक्नुपर्छ।
भनेपछि सरसर्ती स्टलहरू घुमिसक्नु भएको छ।
सबै स्टलको
भनेपछि मेयर साहबको नेतृत्व जसरी बालेन शाहको टिमले अहिले स्टन गरेको छ भनेको छ, यही हो स्टन मान्यज्यू?
अब सिपमूलक कार्यक्रम चलाउनु भनेको स्टन हुँदो रहेछ। खोलामा बाढी जाने बित्तिकै 24 घन्टा नपुग्दै त्यो बाटोघाटोदेखि लिएर डुबाना परेका मान्छेलाई सहयोग गर्नु भनेको स्टन हुँदो रहेछ। हिटी पुनर्निर्माण गर्नु भनेको स्टन हुँदो रहेछ। तपाईँको स्कुललाई, सरकारी स्कुललाई अब पढाएर मात्र हुँदैन, सिपसँग जोड्नुपर्छ भनेर स्कुलहरूलाई सिपमूलक कार्यक्रम जोड्नेदेखि लिएर गर्ने कुरा स्टन हुँदो रहेछ। खेलाडीहरूलाई सम्मान गर्ने कुरा भनेको स्टन हुँदो रहेछ। हिटी ढुङ्गेधारा खोज्ने भनेको स्टन हुँदो रहेछ। हाम्रा मठ मन्दिर जोगाउने भनेको स्टन हुँदो रहेछ। मान्छेलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भनेको स्टन हुँदो रहेछ। दिनदिनै गरिबलाई सेवा गर्नु भनेको स्टन हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो कुरा ती जनताले छुट्याइरहनु भएको छ। अब 1%ले के भन्नुहुन्छ भनेर उहाँहरूको पछाडि लाग्दै हामी हिँड्न थाल्यौँ भने हामीले काम गर्न सक्दैनौँ। कसले चलाउने यस्तो सिपमूलक कार्यक्रम, कसले काम गर्ने भनेपछि समग्रमा काठमाडौँ महानगरपालिकाबाट त अरूले सिक्नुपर्छ। राम्रो कुरा सिक्दैमा कहिले पनि कोही सानो हुँदैन।
त्यसैले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले जे गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कुरा अरूले पनि सिक्दै बुझ्दै जान्दै गयो भने अगाडि बढ्छ। त्यसैले गर्दाखेरि अब स्टन्ट कसले भन्छ भनेर स्टन्टको पछाडि लाग्न थाल्यो भने काम गर्न सकिँदैन। यो एउटा स्टन्ट होइन, एउटा नमुना हो। रोजगारी आय वृद्धि, काठमाडौँ समृद्धि, सिप मेला 2082। मैले अघि तपाईँलाई भने योभन्दा अगाडि मात्र त फर्म यहाँ खुल्दाखेरि 15-16 हजारजनाभन्दा बढीले आएर फर्म फिलअप गर्नलाई आउनुभयो। त्यसमा 3000 3200ले सिक्नुभयो। अहिले पनि 2575 जनाले सिकिरहनु भएको छ, 3 सिफ्टमा सिकिरहनु भएको छ। भनेपछि समग्र गरेको कार्यलाई हामीले सम्मान गर्ने कि हामी स्टन्ट भन्दै हिँड्ने? उहाँहरूकै दाजुभाइहरू, उहाँहरूकै गाउँका, मैले यतिसम्म पनि थाहा पाएँ अघि तपाईँको बाहिर जिल्लाबाट आएर यहाँ भाडामा बसेर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ एक महिना। बाहिरबाट आएर यही कार्यक्रमको लागि, यही सिपमूलक सिक्नको लागि बाहिरबाट आएर कोठा भाडामा लिएर एक महिना डेढ महिनाको लागि लिएर यहाँ सिपमूलक कार्यक्रम सिकिरहनु भएको छ। कोही आफ्नो आफन्त कहाँ आएर बसेर यहाँ सिपमूलक कार्यक्रममा जोडिरहनु भएको छ। भनेपछि त्यत्रो मानिसले फर्म फिलअप किन गर्यो होला, के कारणले गर्यो होला, कति इच्छुक रहेछ भन्ने कुरा त यसले पनि देखाउँछ। भित्र हामीले त बोली मात्र रहेको छैनौँ, भित्रका दृश्यहरू पनि हामीले खिचिरहेका छौँ। सबै तपाईँको त्यो 3 सिफ्टमा काम भइरहेको छ, बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म तपाईँको प्रोग्राम भइरहेको छ, सिकिरहनु भएको छ भने त्यसले देखाउँछ। अब स्टन्ट भन्नेको पछाडि लाग्न छोडौँ, अब हामी काम गरौँ।
होइन, तपाईँहरू जस्तो मान्यज्यू काम गर्ने मान्छेहरूलाई, सुनिल केसीलाई होस् माननीय होइन, अथवा हर्क साम्पाङ, गोपी हमाल अनि बालेन शाह जस्तो मान्छेहरूलाई चाहिँ माथिबाट अथवा तपाईँहरू स्वतन्त्र तरिकाले ढङ्गले काम गर्दाखेरि अथवा पार्टीका नेताहरूले अथवा जो जो हुनुहुन्छ अहिले पनि प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले यस्तो कुरामा हौसला बढाउन नआएको देखेँ नि मान्छे। तपाईँहरूलाई साँच्चीकै असरकै गरेको हो यो सरकारले अथवा मन्त्रीज्यूहरूले?
अब उहाँहरूलाई सिपसँग होइन, उहाँहरूलाई कसरी म कुन पदमा पुग्न सक्छु भन्ने म त चासो धेरै भएको कारणले गर्दाखेरि आज यो भएको हो। हामी त्यो सिपसँग जोडिनुपर्छ, जनतासँग जोडिनुपर्छ, जनताको समस्यामा उपस्थिति हुनुपर्छ, आफूले सकेको कुरा मात्र गर्नुपर्छ, ठुला ठुला खोक्रा भाषण मात्र दिनु हुँदैन, जे जति सकिन्छ त्यति मात्र बोल्नुपर्छ भनेर आएका पात्रहरू हौँ। त्यसैले गर्दाखेरि हामी त्यो निरन्तर कर्म गरिरहेका छौँ। अब उहाँहरू आएर हौसला दिनुपर्ने, सपोर्ट दिनुपर्ने, साथ दिनुपर्ने। र अर्को कुरा, यस्तो त सरकारहरूले त व्यापक देशैभरि चलाउनु पर्ने होइन र, यसबाट सिक्नुपर्ने कुरा त्यो होइन र। उहाँ आउनुहुन्छ आउनुहुन्न त्यो उहाँको पाटो हो, तर उहाँहरू त्यहाँ ठाउँमा बसेर विभिन्न कार्यक्रम यस्तै चलाइदिनु भएको भए अहिले जो जनता जुन जिल्लाबाट आएर यहाँ कोठामा बसिरहनु भएको थियो उहाँहरूले त्यहीँ सिक्नुहुन्थ्यो होला नि त। त्यो किन नगरेको त मेरो प्रश्न। आम तपाईँको युवाको यो प्रश्न हो, आम बा आमादेखि सबैको यो प्रश्न हो। त्यसैले गर्दाखेरि उहाँहरू त अब राम्रो कार्य गरेको, राम्रो काम गरेको, जनतालाई डेलिभरी दिएको, सहयोग गरेको, साथ दिएको, केही कुरा सिकाएको कुरामा उहाँहरूलाई कहाँ इन्ट्रेस्ट लाग्छ र? उहाँहरू त कसरी त्यो कुर्सी तान्ने, त्यहाँ को पुग्ने, यहाँ को झर्ने, अब देखिरहनु भएको छ भ्रष्टाचारै भ्रष्टाचारका मात्र कुराहरू मात्र आउँछन् भनेपछि उहाँहरूलाई त्यो कुरामा मात्र इन्ट्रेस्ट छ। यस्ता सिपमूलक कार्यक्रममा जनतालाई सेवा दिने कुरामा इन्ट्रेस्ट छैन। तर हामी चाहिँ तपाईँको ठाउँबाट, हामी हाम्रो ठाउँबाट कर्म गरौँ, राम्रो काम गरौँ, सहयोग गरौँ, साथ दिउँ, यस्तै कार्यक्रम विभिन्न ठाउँमा चलाउँ र अरू स्थानीय तहहरूले पनि यहाँबाट सिकौँ। एक दुईवटा स्थानीय तहले चाहिँ सिक्नुभयो भनेर पनि मैले थाहा पाएँ, धेरै खुसी पनि लाग्यो। गोपी हमालजीले पनि योभन्दा अगाडि यहाँ आउनुभएको थियो, उहाँले पनि सिक्नुभयो अरे, त्यहाँ त्यो गर्दै हुनुहुन्छ अरे, गरिरहनु भएको छ भन्ने कुराहरू पनि सुने। यस्तो कुराहरू त्यो अरूले सिक्दैमा बुझ्दैमा चाहिँ कहिले पनि सानो भइँदैन।
भनेपछि अहिले जसरी धेरै यहाँ